नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटमा ब्रोकरको एक्टिभिटिज, टप 10 ब्रोकरबाट भएको आजको खरिद तथा बिक्रीको चाप लगायतका विषयहरू आज भिडियोमा जोड्ने प्रयास गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै भिडियोलाई लाइक गरेर हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ, सामान्य गाइडेन्स, सामान्य पेड सर्भिस। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। यो हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आज पनि दिनभरि जसो नै बजारमा सेलिङ प्रेसर देख्नुभयो। कुनै पनि बेला बजारले हायर हाई बनाउन सकेन, लगातार जसो चाहिँ सेलिङ आएर आज -35 हैन 35.73 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नु छ भने 1.32% हुन्छ। जम्मा 34वटा कम्पनीको मूल्य आज बढेको छ भने 214वटा कम्पनीको मूल्य आज घट्यो र परिवर्तन नहुने कुनै पनि कम्पनी छैनन्। आज गेनर्सको लिस्टमा प्योर एनर्जीमा आज पनि सर्किट लेभलमा कारोबार भएको छ। ओएमपिएल अझै पनि सर्किट लेभलमा 2000 को लगभग टार्गेट यसले एचिभ गर्छ भन्ने सोच छ। भोलितिर यसको सेलिङ आउन सक्नेसम्म आज अलिकति सेलिङ आएको थियो ओएमपिएलमा, लास्टमा तानियो क्यारे होइन। अब अलर्ट चाहिँ हुनुपर्ने अवस्थामा है यो ओएमपिएल चाहिँ, ओएमपिएलको अब चाहिँ धेरै तान्न सक्दैन कि जस्तो लाग्छ मलाई। यद्यपि फन्डामेन्टल स्ट्रङ भएर यहाँ पुगेको होइन, सर्किट चाहिँ जारी छ। भोलितिर चाहिँ अलिकति सचेत रहनु होला। भोलि एक सर्किट लाग्छ भने यसमा सेलिङ आउँछ कि भन्ने जस्तो लाग्छ। अलिक भोल्युम पनि बढी आएको छ, त्यो हिसाबले अलिक अलर्ट चाहिँ हुनुपर्ने अवस्था छ। युएलबिएसएल उपकार लघु वित्त आज 5%ले बढ्यो। नारायणी विकास ब्याङ्क 3%ले बढेको छ। गेनर्स यिनै हुन् आजको दिनमा। एसएफएमएफ अनि पिआरएसएफ यो म्युचुअल फन्ड दुईटा भयो। पिपिसिएलमा 2%को बढोत्तरी छ भने अरू त्यस्तो 2% भन्दा बढी बढ्ने कम्पनीको सङ्ख्यामा एएनएलबी देखियो, एउटा क्रेस देखियो, अरू छैन त्यस्तो है। आज लुजर्सकै हाबी छ। सप्तकोशीमा 4%को गिरावट देखिन्छ। बिएसपिएलमा 3%, बिपिसिएल 3%ले घट्यो भने एलएसएल 3%, एसडब्लुएमएफ पनि 3%ले घटेको छ। आज ब्याङ्कहरू बेपत्ता घटेका छन्। एलएसएल एसडब्लुएमएफ 3%ले घट्यो, कुमारी ब्याङ्क पनि 3%ले घटेको छ, वरुण 3%ले घट्यो, जेएसएलबिबी 3%ले घट्यो भने माछापुच्छ्रे ब्याङ्क पनि 3%, जिएलएच अर्थात् ग्रिन लाइफ हाइड्रो पनि 3%ले घटेको छ। 3%ले घट्ने, 2%ले घट्ने कम्पनीको सङ्ख्या अत्याधिक छ। खास गरी आज अलिकति ब्याङ्कमा राम्रै तरिकाको सेलिङ आएको देख्न सक्नुहुन्छ। 2% 3%ले घट्ने कम्पनीको सङ्ख्या अत्यन्त धेरै नै देखिन्छ है त। आज ब्याङ्कमा आएको सेलिङले पनि अलिकति नेप्सेलाई धेरै गिरायो कि भनेर चाहिँ आकलन गर्न सकिन्छ। आजको इन्डेक्स वाइज हेर्नुहुन्छ भने यो त भयो गेनर्स र लुजर्सको कुरा भयो। टर्नओभर हेरौँ। टर्नओभरको आधारमा चाहिँ राधी, युपिसिएल, एनजिपिएल, ओएमपिएल र बिपिसिएलको बढी टर्नओभर देखियो भने भोल्युमको आधारमा आज एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, राधी र एकेपिएलको टप भोल्युम आएको देखिन्छ। त्यसै गरी केबिएल, एचआइडिसिएल, बिपिसिएल, जिबिआइएमई पनि आज टप भोल्युम आउने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा ओएमपिएल, एनजिपिएल, राधी र युपिसिएल अनि एकेपिएल चाहिँ टप ट्रान्जेक्सन हुने कम्पनीमा परे। 6 अर्ब 67 करोड भनेपछि आज भोल्युम एकदम कम आएको छ, हिजोभन्दा भोल्युम घटेर आएको छ। 75,508वटा टोटल ट्रान्जेक्सन हुँदा 315वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा गिरावट छ र सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्स हरियो बन्न सकेन। सो आजको विश्लेषणमा सबैभन्दा कम घट्ने इन्डेक्सबाट सुरुवात गरौँ। म्युचुअल फन्ड आज सर्वाधिक कम घट्ने इन्डेक्स बनेको छ, तर यसमा कुनै पनि रिकमेन्डेसन छैन मेरो। यद्यपि लिन मिल्ने अवस्थामा चाहिँ केही कम्पनीहरू छ। म्युचुअल फन्डमा फाइदै नहुने भन्ने चाहिँ कुरो हुँदैन। एकाध म्युचुअल फन्डले केही तपाईँलाई बेटर पर्फर्मेन्स पनि दिने गर्छ, कहिलेकाहीँ धेरै थोर फाइदा हुन्छ। कम जोखिम लिएर सानो नाफामा रमाउन चाहने साथीहरूको लागि यो पनि एउटा लगानीको सेक्टर चाहिँ हो है। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ, दोस्रो कम घट्नेमा यो चाहिँ ओएमपिएलको कारणले पनि हो कि जस्तो लाग्छ आज कम घटेको होइन, नत्र भने गिरावट जारी नै छ। सर्वोत्तम आज सर्वाधिक घटेको छ। यो अलि भोलाटाइल स्टक हो यो सेक्टरमा।
बोलिन्जरको मिडल ब्यान्डलाई ब्रेक गरिसकेपछि पर्खिनुपर्ने देखिएको थियो र सपोर्टतिर आउन खोजिरहेको छ। त्यो सपोर्ट यसको अब कतिमा हुन्छ भन्दा तपाईँ बोलिन्जरको लोअर ब्यान्ड 828देखि 820 को लेभलतिर आउन सक्छ। यो त्यो लेभलमा हामी बाईको लागि हेर्न सक्छौँ यसलाई। जिसिआल पनि आज गिरावट आउनेमै परेको छ, 498 छ। हामी 80 को लेभलतिर आउँछ भने बाईको लागि हेर्न सक्छौँ। सपोर्टतिर रहेका सोना पनि हो है, अरू पनि जे छन् सपोर्टतिरैतिर देखिन्छन्। हजुरले चाहिँ बाईको लागि हेर्न मिल्ने एउटा सर्वोत्तम जिसिआल, शिवम, एसडिएल यिनै नै हुन्। अहिले सपोर्टको नियरमा बसेर बिस्तारै किन्दा एग्रेसिभली ट्रेड गर्न चाहिँ त्यति राम्रो सेन्टिमेन्ट देखिएको छैन। इन्भेस्टमेन्टको लागि हजुरले लगानी गरेर राख्नुहुन्छ भने त्यो चाहिँ बेटर नै देखिएको अवस्था छ है म्यानुफ्याक्चरबाट यी कम्पनीहरूमा। त्यसपछि नन लाइफको कुरा, पछिल्लो समय नन लाइफमा पनि त्यति राम्रो खालको मोमेन्टम देखिएको छैन सर्ट टर्म ट्रेडको लागि भन्ने कुरा छ भने इन्भेस्टमेन्टको लागि भने राम्रो करेक्सन भएर राम्रो सपोर्ट बिन्दुतिर आएर बसेका छन्। आज सायद ट्रेन्ड लाइनको सपोर्टतिर छ होला यो सेक्टर, छुट्टै हेरौँ। यो तरिकाले हेर्दाखेरि चाहिँ हल्का ट्रेन्ड लाइनको सपोर्टतिर देखिन्छ। यसपछिको सपोर्ट 12,210मा छ, योभन्दा पनि तल लाग्छ भने अलिक करेक्सन अलिक ठुलो हुनसक्छ। सो यो सपोर्टमा हामीले अकुमुलेसन गर्ने पार्सियल्ली ट्रेडको लागि हजुरले कन्फर्मेसन कुरेर जाने हो भने अब बोलिन्जरको मिडल ब्यान्ड तोड्न दिनुहोस् 12,460। अहिले चाहिँ साइडवेज लेभल हो यो नन लाइफको। हजुरको साइडवेज भनेको 12,198देखि लिएर 13,020को लेभल यो साइडवेज लेभल हो। यहाँ यो तल्लो लेभलमा किन्ने, माथिल्लो लेभलमा बेच्ने गर्न सक्छौँ। अनि एग्रेसिभ ट्रेडको लागि चाहिँ यसको ब्रेकआउट पछि मात्रै हामी जाँदा हुन्छ। त्यसपछि लाइफ इन्सुरेन्स पनि बोलिन्जरको मिडल ब्यान्ड तोडेर तलतिर झरेको छ। अब यसमा पनि त्यही हो, बोलिन्जरको लोअर ब्यान्डतिर सपोर्ट छ, स्टप लस त्योभन्दा तल लाग्छ भने स्टप लस पनि हुन्छ। धेरै माथि पुगेको कम्पनीमा नजाउँ होला भनेको छु भने तल तल रहेका कम्पनीमा हामी जान सक्छौँ। पिएमएलआई लाभांशको बुक क्लोज पछि तल आएर बसेपछि समायोजित मूल्यबाट फेरि घटेको छ। एलआइसिएल पनि मैले समायोजित मूल्यबाट घट्न सक्ने सम्भाव्यता बढिरहन्छ, समायोजित मूल्यपछि लिनुहोला घटेपछि भन्ने कुरा गरेका थिएँ। राइटको पछाडि लाग्नुभएका साथीहरू यसमा लस हुने सम्भावना देखियो, 490सम्म झर्न सक्छ। त्यसपछि अर्को छ सिटिजन लाइफ, यिनीहरू भने अब सपोर्टमा छन् है। एसएनएलआई, सिटिजन लाइफ, आरएनएलआई होइन, सूर्य ज्योति लाइफ, एसआरएलआई जस्ता कम्पनीहरूमा भने तपाईँले मजाले लिन सक्ने देख्छु मैले चाहिँ। आइएमई लाइफ भयो, यिनीहरूमा चाहिँ ओके छ। फाइनेन्सको कुरा पनि पछिल्लो समय यसले एउटा हायर लो फर्मेसन गरे हो। अब डबल बटम एरियामा फाइनेन्स आउँदैछ भनौँ न, डबल बटम बनाएर फाइनेन्सले माथितिर मुभ दिन्छ भने एउटा राम्रो बढोत्तरीको अपेक्षा गर्न सक्छौँ। अहिलेसम्म चाहिँ नजिकको सपोर्ट बिन्दुमा आइरहेको अवस्था छ। खासै राम्रो पर्फर्मेन्स कुनैमा पनि छैन एकदमै। जो यो लेभलमा साइडवेज बसिरहँदा हामी के चाहिँ भन्न सक्छौँ फाइनेन्समा भन्दाखेरि रिस्कभन्दा रिवार्ड बेसी छ। यसमा ट्रेडरहरू आइहाल्नको लागि अथवा कन्फर्मेसनको लागि चाहिँ तपाईँले एउटा हायर हाई बन्न दिनुपर्ने हुन्छ होइन। थोरै फन्डामेन्टली सपोर्ट गरेका कम्पनी लिन मिल्छ भन्छु क्या मैले यो लेभलमा फाइनेन्समा, एमपिएफएल, एसआइएफसी, एमएफआइएल होइन, किन फाइनेन्स बढ्दाखेरि एकै दिन 40-50 अङ्कले बढ्ने गर्छ। सो बिस्तारै लिएर केही समय आफ्नो पैसा लगानी गर्न त्यति डराउनु पर्दैन भन्ने लाग्छ फाइनेन्सको कुरामा पनि। तर तपाईँले फाइनेन्स लिँदा अलिकति फाइनेन्समा चाहिँ फन्डामेन्टली सपोर्ट गरेको लिनु होला। त्यसमा मैले तपाईँलाई चारवटा इक्जाम्पल दिने गर्छु, एमपिएफएल, एमएफआइएल, आइसिएफसी र एसआइएफसी। हाइड्रो पावरको कुरा गर्दा हाइड्रो पावरले पछिल्लो समय एउटा लेभलमा शक्ति सङ्घर्ष गर्दैछ र यो लेभल ब्रेकडाउन हुन्छ भने हामी अलर्ट हुनुपर्छ भनेको छु। ट्रेन लाइनको कुरा गर्दा एउटा ट्रेन लाइन त यो लेभलमा बनेको थियो, त्यो भत्किसकेपछि अलिकति हामीले यहाँनिर यो ट्रेन लाइन भत्किसकेपछि यसको शक्ति क्षीण भएको अथवा कमजोर भएको देखिएको थियो। फेरि ब्रेक गरेर माथि गयो तर टिक्न सकेन। अहिले फेरि सपोर्टको नियर 3400को सपोर्ट नजिक आइरहेको छ होइन। बोलिन्जरको लो अप्पर ब्यान्डभन्दा पनि त अप्पर ब्यान्डबाटै रिजेक्ट भएको छ यसपटकको बढोत्तरीमा। अब 3400को लेभललाई पनि ब्रेक गरेर तल जान्छ भने हाइड्रोमा अलिकति रिस्क रहन्छ। एकाध कम्पनी चलि नै रहन्छन् यो सेक्टरमा होइन, किन भन्दा कम्पनीको सङ्ख्या नै बढी छ, एकपछि अर्को कम्पनी चलि नै रहन्छ मैले भनेको छु। बिएसपिएल आज घटेर यो सपोर्टसम्म आउँछ भन्ने कुरा थियो, आइ नै हाल्यो 754। अब फेरि पनि यहाँ साइडवेज जान्छ, फर्किने सिम्टम्स देखियो भने मात्रै जाँदा राम्रो हुन्छ। वरुणले पनि त्यति राम्रो सिम्टम्स देखाएन होइन, हजुरको 488देखि लिएर त्यहाँबाट यस ब्रेकडाउन हुन्छ भने यो 440सम्म पनि झर्न सक्छ, तर राम्रो करेक्सन चाहिँ भयो है वरुणमा पनि फेरि बाईको लागि।
यहाँबाट बोन्स हुने सम्भावना पनि रहन्छ। फर्कियो भने चाहिँ एउटा राम्रो मुभ सर्ट टर्ममा दिन सक्छ। तर एज अ होलमा हाइड्रो पावर नै कमजोर भएर पनि कम्पनीमा खासै राम्रो मुभ आउन नसकेको हो है। यो लेभल एकदमै ख्याल गर्नुहोला। करेक्सनमा लिनेहरूको लागि त राम्रो समय पनि छ। इन्डिभिजुअल सेलेक्टिभ स्टकमा चाहिँ यही बेला किन्न सक्छौँ, तर स्टप लस सेट गर्नुपर्ने हुन्छ है त। हाइड्रोमा एक हिसाबले भन्दा एज अ होल इन्डेक्सलाई हेर्दा सर्ट टर्म ट्रेडको लागि त्यति राम्रो वातावरण छैन। तर यो भनेर त अल्ट्रा लो क्यापहरू कतिपय एकदम घटेका छन्, धेरै थोर रिस्क त्यतातिर लिँदा राम्रो होला, किनभने एकै दिन फर्कियो भने पनि 40-50 अङ्कको बढोत्तरी तपाईँले देख्न सक्नुहुन्छ त्यस्तो कम्पनीहरूमा। जस्तो इक्जाम्पलको लागि तपाईँले एमसिएचएल हेर्न सक्नुहुन्छ होइन, अनि एएचएल हेर्न सक्नुहुन्छ, एएचएल भयो, सिकेएचएल जस्ता होइन, जो यस्तो खालको कम्पनी जो एकदम घटेका छन् हेर्नुहोस् त, यिनीहरूमा चाहिँ केही सम्भाव्यता पनि छ कि आगामी दिनमा ब्रेकडाउन भयो भने स्टप लस गर्ने हिसाबले जान सकिन्छ। त्यसपछि तपाईँको हाइड्रो पावर पछि हामी जान्छौँ अदर्समा। अदर्समा हेर्नुहुन्छ भने अदर्समा प्योर एनर्जी अब भर्खरै आएको भइहाल्यो। अरूमा चाहिँ अब यहाँ एचआरएल नै हो मैले यसमा रिकमेन्ड गर्ने तपाईँहरूलाई कम्पनी भनेको। अहिले यो सपोर्ट बोलिन्जरको मिडल ब्यान्ड सपोर्टमा टिकिरहेको छ। ब्रेकडाउन हुन्छ भने पनि हामी 885सम्म चाहिँ होपफुल अथवा आशावादी बन्ने हो, त्योभन्दा तल लाग्छ भने स्टप लस हुन्छ। यसमा पहिला पनि अपरेटरहरू लागेकै कम्पनी हो होइन, लिन मिल्छ यसलाई। 930को सपोर्ट मानेर लिने, ब्रेकडाउन हुन्छ भने एकदम 930भन्दा तल क्लोज हुन्छ भने स्टप लस गरेर फेरि नयाँ बाईको लागि 886तिर हेर्ने गरी लिन सक्नुहुन्छ। अरूमा चाहिँ यसमा ट्रेडको लागि त्यति राम्रो सेटअप नबने पनि ट्रेडको लागि बेटर देखिनेमा एउटा एनडब्लुसिएल पनि हो। अर्को चाहिँ तपाईँको यो एनआरएम भन्ने कम्पनी पनि ट्रेडको लागि बेला बेलामा राम्रो मुभ दिने गर्छ। सेटअप बनिसकेको अवस्था चाहिँ छैन। विकास ब्याङ्क आज एनएबिसी 3%ले बढ्यो, अरूमा खासै केही राम्रो बढोत्तरी छैन है। एडिबिएल सामान्य पोजिटिभ हुने प्रयास गरेको थियो, भएन। सिन्धुमा पनि सामान्य ग्रिनेरी मात्रै देखियो। अरूमा गिरावट नै छ। सप्तकोशी 4%ले घट्यो, साइन 2%ले घटेर ब्रेकडाउन भएर तलतिर आइरहेको छ। 400देखि तपाईँको 390सम्म झर्ने सिम्टम देखाइरहेछ साइनले होइन। एमएलबिएलमा सबैमा त्यस्तो राम्रो स्ट्रेन्थ देखिएन है। सर्ट टर्मको लागि त्यति राम्रो सेटअप बनिसकेको अवस्था छैन, पर्खिँदा पनि भयो। र फन्डामेन्टल राम्रो चाहिँ जस्तो कामना सेवा, साइन, एलबिएल यिनीहरूमा बिस्तारै लिन पनि सकियो। तर don't catch the falling knife भन्ने सिद्धान्तलाई मान्नुहुन्छ भने एक दुई दिन पर्खिँदा पनि भयो यसमा विकास ब्याङ्कमा। माइक्रो फाइनेन्सको कुरा पनि एउटा राम्रो सपोर्ट एरियामा आयो। बोलिन्जरको मिडल ब्यान्डतिर आयो भने केही हेर्न सकिन्छ, खास गरी मिड क्याप कम्पनीहरू भनेको थिएँ र त्यो कुरा चाहिँ स्टिल भ्यालिड नै छ। बोलिन्जरको मिड ब्यान्डलाई अहिलेसम्म रेस्पेक्ट नै गरिरहेछ। घट्दा पनि राम्रै अङ्कले घट्ने, बढ्दा पनि राम्रै अङ्कले बढ्ने सेक्टर हो यो भनेको चाहिँ। सो हजुरले चाहिँ सेलेक्टिभ स्टकमा बिस्तारै लगानी गर्नुभयो भने चाहिँ बढ्दाखेरि राम्रै मुनाफा हुने देख्छु मैले चाहिँ है। अल्ट्रा लो क्यापहरू पनि निकै घटेका छन्। थोरै फन्डामेन्टलले सपोर्ट गरेको अल्ट्रा लो क्यापतिर तपाईँ नजर लगाउन सक्नुहुन्छ। जस्तो जिएमएफबिएस भन्ने एउटा यस्तो अल्ट्रा लो क्याप कम्पनी छ, धेरै थोर केही हदसम्म फन्डामेन्टल वितरण योग्य मुनाफा अलिक कम हो, अरू त धेरै कुराहरू राम्रै छ। यसको सपोर्टमा आयो भने ट्याक्क उठाउन सक्नुहुन्छ। 1486मा राम्रै सपोर्ट छ है। अरू एउटा एसएमएफबिएस पनि छ ठिकै कम्पनी, त्यो पनि फन्डामेन्टल राम्रो कम्पनी छ, सप्लाई कम भएकोमा होइन। यसको चाहिँ सपोर्ट अलिक तल छ है। तपाईँ यो लेभलमा 1590तिर आयो भने हेर्नु होला अहिले तत्कालभन्दा पनि। लगायतका कम्पनी अल्ट्रा लो क्यापहरू अनि मिड क्यापहरूमा केएमसिडिबी राम्रो घटेको छ होइन। केएमसिडिबी फेरि पनि राम्रो घटेको छ। आरम्भ चौतारी केएमसिडिबी अब यो लेभलमा आउन सक्छ है, फेरि पनि 970तिर आयो भने बाईको लागि हेर्न सकिन्छ। आरम्भ चौतारी हेर्न सक्नुहुन्छ बाईको लागि, लगायतका कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। तर घट्दो क्रम रोकिएपछि लिन्छु भन्दा तपाईँ पर्खिनु भए पनि बेटर नै हुन्छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्टमा पनि हिजो अलिकति बढ्ला जस्तो गर्यो, आज टिक्न सकेन। निफ्रा र एचआइडिसिएलले थोरै तानेको थियो तर आज सस्टेन भएन। भोल्युम चाहिँ कम छ। इन्टरडे हाई बेसिसमा यो रिजेक्सन भएको छ 319तिर। भोलिको दिन अलिकति निर्णायक बन्ला यो इन्भेस्टमेन्टको एचआइडिसिएल र खास गरी निफ्रामा चाहिँ हिजो राम्रो अङ्कले पर्सेन्टले बढेको कारण आज सामान्य करेक्सन स्वाभाविक पनि देखिन्छ। सपोर्ट एरिया निफ्राको त नजिकै छ, एचआइडिसिएल अलिक तल देखिन्छ है। एचआइडिसिएल घट्यो भने तपाईँको यो 280सम्म पनि झर्न सक्ने देखिन्छ कि ठाउँ। त्यस कारण भोलि इन्टरडे हाई बेसिसमा चाहिँ पार्सियली बुकिङ स्ट्राटेजी लिँदा पनि भयो। 300भन्दा तल लाग्यो भने चाहिँ स्टप लस नै हुन्छ यसमा। पार्सियली लिने हो, एग्रेसिभको लागि चाहिँ सोच्नै पर्ने छ अहिले एज अ होल कुनै पनि इन्डेक्समा।
ट्रेडिङमा रिकमेन्डेसन छैन। होटलमा पनि पछिल्लो समय, होटलको त 1-2 दिन मात्रै हो कि पछिल्लो समय बढेको, हेर्नुहोस् त। ओएचएल फेरि माइनस भएको छ, एसएचएल फेरि घटेको छ, सिटी पनि त्यही तरिकाले तलै 833, फेरि सिटी त यो लेभलमा आएपछि बल्ल लिनुपर्छ भनेको छु 820तिर। केडिएल 1-2 दिन बढ्छ अनि फेरि करेक्सन भइहाल्छ। होटलको पछिल्लो ट्रेन्ड त त्यही नै छ, त्यही तरिकाको ट्रेन्डमा तपाईँले तल्लो लेभलमा आउँदाखेरि किन्ने, माथिल्लो लेभलमा बेचिहाल्ने गर्नुभयो भने जित्नुहुन्छ। होटलमा किनेर होल्ड गर्नुभयो भने तपाईँलाई नोक्सान नै दिन्छ। आजको बजारको मुख्य गिरावटको भनौँ न, गिरावटको चाहिँ नि जिम्मेवार सेक्टर भनेको तपाईँको ब्याङ्क नै हो। यो बाफियाको त्रासले ब्याङ्कमा अलिकति सेलिङ आएको चाहिँ जस्तो मलाई लाग्छ र यसले एज अ होल बजारलाई नै प्रभाव पारिरहेको हो कि ब्याङ्क बहुतै राम्रो तरिकाले अगाडि बढिरहेको थियो, सेटअप पनि राम्रो थियो, तर फेरि पनि बाफियाको चर्चा है त्यसले चाहिँ ब्याङ्कमा अलिकति सेलिङ आएको छ पछिल्लो समय। र आज एकदमै प्यानिक नै सेल देखिएको छ ब्याङ्कमा। 3%सम्मले ब्याङ्क घट्नु भनेको ठुल्ठुलो सप्लाई भएको कम्पनीमा यसरी पर्सेन्टेजको आधारमा एलएसएल भयो 3%ले घटाएको छ है। यसरी घट्नुले त बजारलाई त सिधै तल झार्ने नै भयो। आजको मुख्य गिरावटको कारक बन्यो। बाईको लागि पनि पर्खिनुपर्छ ब्याङ्कमा है, 2 दिन घटेको छ। यसरी सेलिङ आउनुको पछाडिको कारण बुझेर मात्रै हामी आगामी लगानी स्ट्राटेजी लिनुपर्छ। 1-2 दिन पर्खेर मात्रै ब्याङ्कमा लगानी गर्दा बेटर होला। केही न्युजहरू जोडौँ है त। अब नीतिगत अवरोधहरू हट्दै जाँदा पनि किन बढ्न सकेन सेयर बजार? केही त जरुर छ तिम्रा आँखामा भने जस्तै, दाल में कुछ काला है भने जस्तै होइन, के हो त त्यो कालो भन्ने पत्ता लगाउन अलिक गाह्रो भएको छ हामीलाई, तर केही न केही त जरुर भित्रभित्र पाकिरहेको छ, नत्र यस्तो बजार नहुनुपर्ने भन्ने चाहिँ जसलाई पनि लागिरहेछ अहिले। नेप्से सूचक यो नगरौँ, सकारात्मक खबरहरूका बावजुद पनि सेयर बजारमा भने अझै उत्साह देखिन सकेको छैन। बजेट र मौद्रिक नीतिपछि बजार बढ्ने अपेक्षामा बसेका लगानीकर्ता पुनः निरुत्साहित भएका छन्। मौद्रिक नीति मार्फत सेयर बजारलाई फाइदा पुग्ने कदम चालिरहेको थियो भने बजेटमा कुनै पनि नकारात्मक हुने विषय ल्याएको थिएन। यति हुँदा पनि नेप्से झन् तल झरेको छ। यसबाट आम लगानीकर्ता थप अन्यल र आश्चर्यमा परेका छन्। नीति नियममा सहजीकरण गरिएको अवस्था छ, ब्याजदर निरन्तर घटेको छ, वित्तीय प्रणालीमा अधिक पैसा छ, सेयर मूल्य सस्तो छ। यसरी एकपछि अर्को गुड न्युज आइरहँदा पनि बजार बढ्न भन्ने सकेको छैन। किन होला भन्ने चाहिँ अक्सर लगानीकर्तामा प्रश्न चिन्ह खडा भएको छ। तर केही जानकारहरूका अनुसार ठूला र संस्थागत लगानीकर्ताले आक्रामक ढङ्गले कारोबार नगरेकाले बजारले गति लिन नसकेको बताएका छन्। बजारका लागि एकपछि अर्को सकारात्मक खबरहरू आइरहेका बेला संस्थागत तथा केही ठूला लगानीकर्ताहरूले भने योजनाबद्ध रूपमा तर निकै सुस्त गतिमा मात्र सेयर अकुमुलेसन गरिरहेको ब्रोकरहरूको भनाइ छ। ठूला लगानीकर्ताहरूले सकेसम्म सस्तो मूल्यमा किन्ने रणनीति अनुसार काम गरिरहेको देखिन्छ। यसबाट डिमान्ड पक्ष खासै मजबुत हुन सकेको छैन, एक ब्रोकरले भने। तर यही बेला बजार बढ्नुको सट्टा झन ओह्रालो लागेपछि कतिपय सर्वसाधारण नयाँ लगानीकर्ताहरूले आत्तिएर सेयर बिक्री गरेको पाइएको ब्रोकरहरू बताउँछन्। त्यसो त यसरी बजार घट्नुपर्ने खास कारण देखिएको छैन। नयाँ बजेटले पुँजी बजारलाई प्रत्यक्ष प्रभावित हुने गरी कर सम्बन्धी कुनै पनि विषय चलाएको छैन। विशेष गरी संस्थागत र ठूला लगानीकर्ताहरूको सक्रिय सहभागिता बिना सेयर बजारले फराकिलो वृद्धि हासिल गर्न गाह्रो हुन्छ। साना लगानीकर्ताले 200-400 कित्ता कारोबार गरेका भरमा बजार गतिशील हुन सक्दैन। यद्यपि मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सेयर धितो कर्जाको जोखिमभार घटाएको छ। यसकारण अब ब्याङ्करहरू सेयर कर्जा प्रवाहमा थप उत्साहित हुने अवस्था बनेको छ। जोखिमभार कम भएपछि सेयर धितो कर्जाको ब्याजदर थप सस्तो हुने भएकाले ठूला लगानीकर्ताहरू कर्जा लिन उत्साहित हुने देखिएको छ। सेयर कर्जा बढ्दै जाँदा सेयर बजारमा माग पनि बढ्ने र त्यसले समग्र सूचकलाई माथि लैजान सहयोग गर्ने भए पनि अहिलेसम्म व्यवहारमा पनि त्यसो हुन सकेको छैन। सेयर बजारमा लगानीकर्ताको धैर्यताको निकै ठूलो महत्त्व हुन्छ। कहिलेकाहीँ लामो समयसम्म बजार नबढ्ने भएकाले सकेसम्म वित्तीय अवस्था मजबुत भएका कम्पनीहरू किनेर होल्ड गर्न सक्ने क्षमता आम लगानीकर्तामा हुनुपर्छ। आत्तिएर प्यानिक सेल गर्दा झन् घाटा बेहोर्नुपर्ने अवस्था आउन सक्छ। बजारमा माग पक्ष सबल बनाउनका लागि नयाँ लगानीकर्ता भित्रिनुपर्छ। लगानीकर्ताको मनोबल उच्च हुने कार्यक्रम आउनुपर्छ। संस्थागत लगानीकर्ताको बलियो उपस्थित हुन जरुरी छ। कम्पनीहरूको मुनाफा र लाभांश वितरण क्षमता पनि बढ्दै जानुपर्छ। लगानीकर्ताले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरू छान्न सक्नुपर्छ। यति हुन सकेमा बजारले बिस्तारै सकारात्मक बाटो समाउन सक्ने जानकारहरू बताउँछन्। त्यसै गरी नेप्सेलाई आइपिओमा जान धितोपत्र बोर्डले निर्देशन दिएको अवस्था छ। 30% सेयर निष्कासन हुने भनेर यो अर्जुन तिमल्सिना सरले 20 सालमा लेख्नुभएको लेख थोरै जोडेँ। धितोपत्र बोर्डले नेपाल स्टक एक्सचेन्ज र नेप्सेको पुनर्संरचना गर्दै आइपिओमा जान निर्देशन दिएको छ। धितोपत्र बोर्ड स्थित उच्च स्रोतले दिएको जानकारी अनुसार अघिल्लो साता नेप्सेलाई धितोपत्र बोर्डले यस्तो पत्र पठाएको हो। यसै विषयमा बोल्दै नेप्सेका उच्च अधिकारीले पनि रामेश्वर खनाल आयोगको सुझाव अनुसार नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्दै सर्वसाधारणमा प्राथमिक शेयर निष्कासन गर्न पत्र आएको पुष्टि गरे। ती अधिकारीले भने धितोपत्र बोर्डबाट पत्र आएको छ। अहिले नेप्सेमा अध्यक्ष छैनन्। तत्कालीन अध्यक्ष शोभाकर पौडेल गण्डकी प्रदेशका मुख्य सचिव बनेर गएपछि नेप्से अध्यक्ष विहीन बनेको छ। यस विषयमा नेप्सेमा अहिले आन्तरिक छलफल पनि भइरहेको स्रोतले दावी गर्यो। कति छ त अहिले नेप्सेको पुँजी, कति आउँछ सर्वसाधारणलाई शेयर? हाल नेप्सेको पुँजी 1 अर्ब रुपियाँ मात्रै रहेको छ। यदि खनाल आयोग र यसअघि नेप्सेले तयार पारेर अर्थ मन्त्रालयले पठाएको सुझाव अनुसार पुनर्संरचना हुने हो भने 1 अर्बको पुँजी बढेर 3 अर्ब हुनेछ, जसमा कर्मचारी सहित 30% अर्थात् 90 करोडको शेयर सर्वसाधारणलाई जारी हुनेछ। प्रस्तावित पुनर्संरचनामा नेपाल सरकारको 19.5%, नेपाल राष्ट्र बैङ्कको 3.17%, कर्मचारी सञ्चय कोषको 3.33%, राष्ट्रिय वाणिज्य बैङ्कको 3.74%, प्रभु बैङ्कको 1.67%, लक्ष्मी सनराज ब्याङ्कको 1.67%, कर्मचारी सहित सर्वसाधारणको 30%, बैङ्क समूह 13.33%, बिमा समूह 13.33%, सरकारी स्वामित्व संस्थान 10%, अन्यको 0.2% स्वामित्व रहनेछ भनेर यो लेख चाहिँ मैले जोडेँ। छिटै आओस् है, छिटै चाहियो हामीलाई। के हो बाफिया, किन तर्सिए लगानीकर्ता है त? BAFIA, bank and financial institution act. पछिल्लो समय पुँजी बजारमा फेरि बाफियाको विषयले चर्चा पाउन थालेको छ। बजेटपछि सकारात्मक माहौल बन्ने अपेक्षा राखेका शेयर लगानीकर्ताहरू बजेट भाषण पश्चात घटेपछि अलमलमा परेका छन्। केहीले बाफियाको विषयका बारेमा गभर्नर विश्व पौडेलले दिएको अभिव्यक्तिका कारण बजार घटेको आरोप लगाएका छन्। के हो बाफिया? बाफिया भनेको ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनल एक्ट 2073 हैन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन। खास गरी जनआन्दोलन 2062-63 पछि विभिन्न पुराना कानुनहरूलाई समयानुकूल परिमार्जन संशोधन गरी बाफिया ऐन 2063 ल्याएको थियो, जसमा 14 परिच्छेद 134वटा दफाहरू रहेका छन्। पछि 2073मा संशोधन गरेको उक्त ऐनलाई सरकारले 2080 चैत्रमा प्रतिनिधि सभामा दर्ता गरेको छ, जुन अर्थ समितिमा दफावार छलफल भए तापनि हालसम्म पारित भएको अवस्था छैन। के छ त बाफिया ऐनमा? विधेयकमा उल्लेखित तीन महलले अनुसार मौजुदा ऐनमा मुख्य गरी 30वटा संशोधन रहेका छन्, जसमा मुख्य गरी ब्याङ्कर र व्यवसाय छुट्याउने, यो सबैभन्दा महत्त्वपूर्ण अथवा भनौँ न हाम्रो लागि अहिले बजारलाई प्रभाव पार्ने सबैभन्दा ठुलो विषय हो कि यो। ब्याङ्कको लगानी क्षेत्र मापदण्ड तय गर्ने, बैंक तथा वित्तीय क्षेत्रको शेयर खरिद बिक्री तथा स्वामित्वको नयाँ व्यवस्था गर्ने, बैंक सञ्चालकको योग्यता र क्षमता तोक्ने तथा डिजिटल मुद्रालाई स्वीकार गर्ने जस्ता व्यवस्था बाफिया ऐनमा राखिएको छ। किन तर्सिए त शेयर लगानीकर्ताहरू? पुँजी बजार मैत्री भनेर चिनिएका गभर्नर विश्वनाथ पौडेलले केही अघि बाफियाको विषयमा अभिव्यक्ति दिएका थिए। उनले बाफियाको विषयमा बोल्नुका साथै एकै व्यक्ति तथा संस्थालाई करिब 5 खर्ब कर्जा प्रभाव भएको बताएका थिए। उनले यो अभिव्यक्तिको बारेमा पछिल्लो दुई कारोबारमा बजारमा चर्चा चल्न थाल्यो, जसको कारण शेयर बजारमा बिक्री दबाव देखियो। के भन्छन् त जानकार? नेपाल शेयर बजार लगानीकर्ता सङ्घका अध्यक्ष डाक्टर केशव श्रेष्ठ भन्छन्, लगानीकर्ताले बाफिया भनेको बैंकर र व्यवसायी छुट्याउने विषय भएको मात्रै बुझेका छन्। यसले सप्लाई आउला कि भनेर लगानीकर्ताहरू डराएका हुन्। शेयर बजारमा भविष्यमा घट्न सक्ने घटनाले अहिले नै प्रतिक्रिया दिन्छ। बाफिया भनेको अल्पकालको लागि नराम्रो भए तापनि दीर्घकालको लागि राम्रो नै विषय हो। गभर्नर नै बोलेपछि लगानीकर्ताहरू तरङ्गित भएको हुन सक्ने उनले बताए। बाफिया आए तापनि संस्थागत लगानीकर्ताहरूलाई समय दिएर आउँछ, अध्यक्ष श्रेष्ठले भने। यसैगरी एक ब्रोकर हाउसमा भेटिएका लगानीकर्ता विनोद अर्यालले बाफियाको हल्ला फैलाएर शेयर माफियाले बजार घटाइरहेको आरोप पनि लगाए। अब यसमा तर्सिनुपर्ने कुरा के छ भन्दा किन डराइरहेका हुन्? बाफियामा भएको एउटा ब्याङ्कर र व्यवसायी छुट्याउने भन्ने विषय छ नि। यसले चाहिँ अब कतिपय ब्याङ्करका प्रमोटरहरूलाई भोलिको दिनमा बाध्यकारी परिस्थिति बनेर ब्याङ्कर के अरे विभिन्न कम्पनीको प्रमोटर सेयर बेच्नुपर्ने, ब्याङ्कर र व्यवसाय कतिपय त अब तपाईँको ब्याङ्कर पनि छन्, व्यवसाय पनि छन्, अब यिनीहरूलाई छुट्याउने भनिसकेपछि त बाध्यता भएर सेयर बेच्नुपर्ने अवस्था आउन सक्छ नि त। त्यो कारणले गर्दा खासमा चाहिँ बजारमा एउटा फियर हो यो बाफियाको है। मलाई लाग्छ अब यो सर्ट टर्ममा राम्रो भन्ने कुरा पनि लगानीकर्ताले पत्याउन छोडे, किन भन्दा हिजोको दिनमा 4-12 को क्याप लागिरहँदाखेरि सर्ट टर्ममा प्रभाव परे पनि लङ टर्ममा खुब राम्रो छ भन्यो, के को राम्रो हुन्थ्यो होइन? लङ टर्ममा झन् कति धेरै प्रभाव देखियो होइन। त्यस कारणले पनि लगानीकर्ताहरूले अचेल यस्ता विश्लेषणहरू अलिक पत्याउन छोडिसक्नु भएको छ।
मलाई पनि खासमा त्यो सर्ट टर्ममा प्रभाव पर्दैन, लङ टर्ममा राम्रो हुन्छ भन्ने कुरामा त्यति धेरै ट्रस्ट लाग्न छोडेको छ। किन भन्दा बजार एकचोटि नराम्रोसँग पछारिसकेपछि उठ्न धेरै गाह्रो पर्दो रहेछ है। अनि के को लङ टर्म त होइन, 2 वर्षसम्म एक ठाउँ सुतिदिइसकेपछि अनि ठुलो पैसा लस भइसकेपछि अनि के लङ टर्म भनेर बस्नु, कसरी बस्नु होइन। ठुलो लस भइसकेपछि त भइ नै हाल्यो त। बजार भनेको जहाँ छ त्यहीँ सस्टेन गराउन सक्नु पनि ठुलो कुरा रहेछ। जहाँ छ त्यहीँबाट बरु बिस्तारै हिँडोस्, माथिल्लै यात्रा गरेको राम्रो हुँदो रहेछ। एकदम नराम्रोसँग बजार घटिसकेपछि त्यो ठाउँमा पुग्न नै धेरै मुस्किल हुँदो रहेछ कि। यो किन पनि हुन्छ भन्दाखेरि जस्तो एउटा बिन्दुबाट मानौ 3000 बाट 10% घटेर एउटा लेभलमा आउँछ भने त्यही 3000 पुग्नको लागि फेरि 10% बढेर भएन नि त होइन। तल्लो लेभलबाट अझ बढी प्रतिशत बढ्यो भने न 3000 पुग्छ नि त है। त्यस कारण घटेर तल आएको बजार माथि पुग्न निकै गाह्रो पनि मानेको देखियो। त्यस कारण सर्ट टर्ममा नै प्रभाव बजारले पायो भने चाहिँ त्यसले असर गर्ने देखियो। अहिलेको त्रास भनेको चाहिँ बाफियाकै हो। अब यो यसमा वास्तविकता के कति छ होइन, अब यो साँच्चीकै आउन खोजेको हो कि होइन, कति समय लाग्ने, यी विश्लेषणका पाटा अलग भए होइन। त्रास चाहिँ यो हो, प्रभाव नेगेटिभ पार्छ कि पोजिटिभ भन्दा तत्काललाई त नेगेटिभ पार्छ नै। तत्काल नेगेटिभ प्रभाव पारिसकेपछि त अब के भन्नु होइन, अब यो सर्ट टर्म ट्रेडरहरू नै हाबी भएको बजारमा त्यसले नराम्रै प्रभाव पार्ने गर्छ। सो त्यस कारणले पनि यो त्रास, यो खालको एउटा फियरफुल इन्भाइरोमेन्ट क्रिएट भएको हो कि जस्तो लाग्छ। तर यति धेरै छिटो पनि डराउनु नपर्ने थियो जस्तो पनि लाग्छ। किन भन्दा त्यो कहिले बन्ने, कहिले आउने, कति समय लाग्ने हो प्रक्रिया, 2-3 वर्ष लाग्छ होइन। 2-3 वर्षमा त एउटा बुल खान पाए पनि गजब हुन्थ्यो, अनि बल्ल त्यसपछि त्रास फैलिए पनि राम्रो हुन्थ्यो। त्यस कारणले कता कतै यो चाहिँ किता सबै कुराहरू राम्रो आएको छ नि त, सबै कुराहरू राम्रो छ। यो अवस्थामा चाहिँ किताहरू सकेसम्म अलिक तल पारेर किन्न पाए हुन्थ्यो कि भन्ने खालको लगानी मतलब प्लेयरहरूको चाहना त्यो पनि हो कि भन्ने चाहिँ आजको अकुमुलेसनमा चाहिँ आजको टप 10 ब्रोकरबाट बाई भोल्युम बढी हुनुले पनि त्यो शङ्का पैदा गरेको छ कि 1 2 3 4 5 6 7वटा ब्रोकरबाट त आज बाई भोल्युम नै बढी छ है, बाँकी 3वटाबाट मात्रै सेलिङ भोल्युम बढी छ। घट्दाखेरि यो भोल्युम कम पनि आएको छ अवस्था होइन। शङ्कास्पद छ कुराकानी होइन, शङ्का जता पनि गर्न सकिन्छ। र यी सबै कुराहरूको बिचमा हामीले चाहिँ सहारा लिने भनेको फेरि पनि फन्डामेन्टल यी आधारहरू, यी न्युजहरू अनि यी सबै कुराहरूको आधारमा फेरि देखिने रियाक्सन त चार्टमा नै हो। हामीले आधार चाहिँ चार्टलाई नै लिन्छौँ र त्यसबाट निष्कर्षमा पुग्छौँ। त्यो अन्तिममा मैले निष्कर्षमा त बताइ नै हाल्छु। अब 20 सालमा के भन्छन् त यस सन्दर्भमा बजारबारे, आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, बजेटपछि बजार घट्नुमा खास गरी दुई तीनवटा कारण रहेका छन्। राजावादीहरूको आन्दोलन, बाफियाको विषयका कारण बजारमा अहिले गिरावट देखिएको छ। यद्यपि बजारमा प्यानिक सेल भने छैन। माथिल्लो रेन्जमा सेयर अकुमुलेसन भएको पनि हुनसक्छ। उनले केही कारोबारीले छिटो छिटो नाफा बुक गरेको पनि देखिएको र देशको माहौल अस्थिर भएका कारण बजारको माहौल पनि अस्थिर भएको बताए। नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले बजेट अघि सेयर बेचेर बसेकाहरूले नियोजित रूपमा बाफियाको विषय ल्याएर बजार घटाएको आरोप लगाएका छन्। यस्तै उनले बजार घटाएर कित्ता खोज्ने कार्य भइरहेको समेत दावी गरे। आधारभूत रूपमा कुनै पनि परिवर्तन नभएका कारण लगानीकर्ता हतोत्साहित हुनुपर्ने कुनै कारण छैन उनले भने। विभिन्न व्यक्तिहरूको धारणा भयो, सबैको धारणा सुन्ने, अन्तिममा निष्कर्ष त तपाईँ हामी आफैले निकाल्नुपर्छ। किन भन्दा आफै नमरी स्वर्ग देखाइँदैन। तपाईँको टिएमएसमा तपाईँले हात नचलाएसम्म न नाफा खान सक्नुहुन्छ, न घाटा बेहोर्नुहुन्छ, न चाहिँ स्टप लस गर्न सक्नुहुन्छ होइन। सबका कुरा सुनेर डिसिजन त आफैले नै हो। अब टप 10 ब्रोकरबाट भएको कारोबारको अवस्था मैले देखाइहालेँ होइन। 10 मध्ये 7वटाबाट अकुमुलेसन बढी देखियो, सरी बाई भोल्युम बढी देखियो। आजको अकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने अकुमुलेसनमा 45 नम्बरबाट SHPC, SHL, Radhi, NGPL, OMPL, AKPL, UPCL, KBL, HIDCL र एलएसएल छ। 56बाट Radhi, OMPL, UPCL, NGPL, AKPL, SHPC, NABC, HIDCL, P Prabhu र एसएमएचएल छ भने 58बाट NRN, Radhi, NGPL, KBL, Crest, OMPL, BPCL, UMHL, UPCL, AHPC देखियो। 65बाट बिपिसिएल, युपिसिएल होइन। त्यसै गरी सरी ब्रोकर एक्टिभिटिज 62बाट BPCL, UPCL, Radhi, UMHL, ULBSL, NABC, KBL, ANLB, OMPL र एनआरआइसी देखियो भने यता 48 HIDCL, P, OMPL, Radhi, SHL, AKPL, UPCL, Shivam, NGPL, HIDCL र बिएचएल। 42बाट Global IME, AKPL, OMPL, NRN, NGPL, Crest, Radhi, SHL, KBL, HRL। 33बाट Everest, NGPL, SBL, BPCL, AKPL, PPCL, UPCL, KPCL, GBPL, MKHL छ भने यता 34बाट Radhi, NGPL, OMPL, HIDCL, PSHL, HRL, KSBPL, MEN, GBPL र एचआइडिसिएल छ।
38बाट ULBSL, Radhi, HEI, OMPL, NGPL, HPPL, BPCL, NLIC, NTC, HPC। त्यसै गरी 57बाट NGPL, OMPL, UPCL, BPCL, Prabhu, Radhi, GBIM, MLBL, Varun र KBL रहेको देखिन्छ। डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने 56बाट Radhi, UPCL, SHPC, NGPL, NRN, NABC, KBL, NIMB upper र RAPL छ। यता 58बाट OMPL, AKPL, NRN, UPCL, Varun, NGPL, ULBSL, KBL, SHL र राधी देखियो। यता 77बाट CHDC, Radhi, NGPL, UPCL, SHPC, KBL, Sahas, Prabhu, GBL र सानीमा देखिन्छ। 42बाट UPCL, SHPC, EBL, त्यसरी OMPL, NRN, SHL, Radhi, NGPL, CIT र CGH छ भने 41बाट BPCL, Radhi, NLICL, CSCL, NGPL, CBPL, Sanima, OHL, GBL र MLBL छ। 62बाट ULBSL, UPCL, Radhi, UMHL, Radhi, ANLB, NGPL, NABC, KPCL र BPCL छ। 48बाट NGPL, Radhi, SHL, SBI, त्यसै गरी SBL, UPCL, NRN, BPCL, USLB, SHPC छ। 45बाट OMPL, Radhi, NGPL, ULBSL, HRDCL, HRL, UPCL, AKPL, SHPC, BPCL। 34बाट NGPL, OMPL, NRN, Radhi, KBL, NRIC, AKPL, HRDCL, UPCL र SHL रहेको देखिन्छ भने अन्तिममा 38बाट GLH, OMPL, ULBSL, PPCL, USHEC, UMHL, AKPL, UPCL, NGPL र BPCL। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसन भयो। अब निष्कर्षतर्फ लाग्यो है त। अब बजारमा के कारणले घट्यो यी सबै अलग पाटा रहे, फेरि हामीले हेर्ने त प्राविधिक पक्ष नै हो होइन। टेक्निकल्ली हेर्छौँ र डिसिजनमा पुग्छौँ हामी चाहिँ। अब बजारमा आज चाहिँ बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टतिर बजार आइपुगेको छ। एउटा बजारको गिरावटमा राम्रो पक्ष के भन्नु पर्यो, भोल्युम कम आएको छ होइन। गिरावट आउँदा भोल्युम कम आउनु भनेको खासै घट्दैन कि भन्ने एउटा विश्वासको पाटो भइहाल्यो। तर पहिलो सपोर्ट एरियामा आउँदैछ बजार, भोलिको दिनमा टच गर्छ होला 2652। बोलिङ्गरको मिडल ब्यान्डमा भन्दा पनि तलतिर लाग्यो भने हामी अलर्ट चाहिँ रहनु पर्यो। तैपनि फेरि पनि 2600को लेभलसम्म, 2600देखि लिएर 2610को लेभलसम्मको करेक्सनलाई हामीले सामान्य रूपमा लिनुपर्ने हुन्छ होइन। त्योभन्दा पनि तल बजार लाग्यो भने चाहिँ रिस्क म्यानेजमेन्टको पाटोतर्फ सोच्नुपर्छ भन्ने लाग्छ मलाई है। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ भित्रभित्र एकदमै नराम्रो कुरा केही आउँदैछ भनेर चाहिँ बुझ्नु पर्यो। असार मसान्तर आउँदैछ, हुन त अहिलेदेखि त्यो भन्न त नमिल्ने हो, तर पनि जेठको आज हामी 20 गते आइसकेका छौँ। असारको 15बाट त असारको सेलिङको लागि, सेटलमेन्टको लागि केही न केही सेलिङ त आउँछ नै। त्यस कारणले अब एक दुई दिन घटेर बढ्न सुरु गर्दैन भने होइन, लगभग तपाईँको हुन त जेठको अन्तिमतिर असारको फर्स्ट विकबाट भए पनि बढ्नु चाहिँ एउटा मुभ चाहिँ आउनुपर्ने हो भन्ने लाग्छ है। त्यही अपेक्षाले नै बसिरहेको म पनि, त्यो अपेक्षा गरिरहेको होइन। अपेक्षा गुड विस गरेर राख्न पाइयो, बजार बढ्छ भन्ने अपेक्षा राख्न पाइयो। प्राविधिक रूपमा भने यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्छ भने हामी हाइली नै अलर्ट हुनुपर्छ। अहिलेसम्मको लेभललाई हामीले स्वाभाविक करेक्सनको रूपमा लिन सक्छौँ। नघट्नुपर्ने तर घट्यो भन्ने चाहिँ एउटा आशंका त पैदा भइरहेछ होइन। लगातार हायर प्राइस रिजेक्सन गरेको छ बजारले। जब 2767को लेभलतिरबाट हायर प्राइस रिजेक्सन भयो, त्यसपछि लगातार तिनवटा क्यान्डलमा नै रिजेक्सन भएको छ। आज त सोलिड रूपमा घटेको हो, रिजेक्सन पनि होइन, बढ्ने प्रयास पनि होइन आजको दिनमा चाहिँ। अघिल्ला 3 दिनमा भने बढ्ने प्रयासहरूमा थोरै रिजेक्सन भएको छ कि। अब हेरौँ, अब सर्ट टर्मको लागि एग्रेसिभली जानको लागि यही पछिल्लो समय जहाँ जहाँबाट रिजेक्सन भएको छ त्यो ट्रेन्ड लाइनलाई हेरौँ। यो ट्रेन्ड लाइनको ब्रेक गरेर माथि जान्छ भने हामी यो ट्रेन्ड लाइन भत्काएर ब्रेक गरेर माथि जाँदाखेरि इन्ट्री गर्न सक्छौँ भने, पार्सियली इन्ट्री गर्न सक्छौँ भने 2770लाई पनि विथ भोल्युम ब्रेक गर्छ भने एग्रेसिभली ट्रेडको लागि पनि हामी जान सक्छौँ। अहिले एग्रेसिभ जान मिल्दैन, सेलेक्टिभ स्टकमा जान सकिन्छ र फन्डामेन्टल राम्रो राम्रो सपोर्टमा रहेका, लाभांश क्षमता राम्रो रहेकामा मात्रै हामी अहिले थोरै फोकस गर्दा हुन्छ। यदि तपाईँको एकदम विश्वसनीय स्रोत त हुँदैन, त्यही पनि कतै खेलाडी लागेको स्टक तपाईँको नजरमा परिहाल्छ भने टाइटली स्टप लस राखेर जान मिल्ने त्यस्तै स्टकमा मात्रै हो। र ultra low cap hydro power, ultra low cap micro finance एकदम घट्या छन्, तिनीहरूमा पनि हामीले यसो धेरथोर कितामा रिस्क लिन मिल्छ भन्ने चाहिँ लाग्छ है। किन भन्दा एकै दिन फर्किँदाखेरि पनि 40-50 अङ्क बढ्ने गर्छ कि त्यस्तोमा। यति नै रह्यो निष्कर्ष। जेसुकै भए पनि, जे जे कारणले घटे पनि बढे पनि हामीले प्राविधिक पक्ष चाहिँ हेर्नु नै पर्छ। त्यसले हामीलाई निष्कर्षमा पुग्न, डिसिजन लिन सहयोग गर्छ। यद्यपि प्राविधिक पक्ष ठोकुवाको आधार भने होइन, प्राविधिक विश्लेषणलाई मैले एउटा इन्डिकेसनको रूपमा बुझ्ने गरेको छु होइन। म कहिले पनि प्राविधिक विश्लेषणलाई ठोकुवाको रूपमा चाहिँ बुझ्दिनँ। साथीहरूले कतिपयले चाहिँ अब बायस भएर प्राविधिक विश्लेषण 100% हो भन्नुहुन्छ, कतिपयले चाहिँ कामै छैन भन्नुहुन्छ। यो दुइटै पक्षको विरोधी हो म चाहिँ। 100% पनि होइन, कामै नभएको पनि होइन। प्राविधिक विश्लेषण भनेको यो अँध्यारोमा लाइट बालेर हिँडे जस्तै हो होइन। अब कसैले चाहिँ अँध्यारो बाटोमा लाइट नबालिकन हिँड्न सक्नुहुन्छ भने त्यो उहाँहरूको क्षमताको कुरा भयो, अथवा अँध्यारो बाटोमा आफैले रोशनी आफ्नो शरीरबाटै उज्यालो छर्दै हिँड्न सकिन्छ भने पनि यो प्राविधिक विश्लेषणको बाटो नचाहिएला। त्यसको मतलब के भने आफै अपरेटर बन्न सकिन्छ भने पनि प्राविधिक विश्लेषण चाहिएन। होइन भने त टुकी बाल्नै पर्छ, अन्त ठोकिन्छ, ठेस लाग्छ, लडिन्छ होइन। त्यसको लागि पनि अलिअलि प्राविधिक विश्लेषण त गर्नै पर्ने हुन्छ। हस् त, आजको निष्कर्ष यति नै रह्यो। अब प्यानिक नबन्नु होला, प्यानिक बनेर अर्थ नै छैन। बरु घट्यो भनेर चाहिँ प्यानिक बन्नुभन्दा पनि के भयो भने चाहिँ के गर्ने भन्ने स्ट्राटेजीतर्फ तपाईँ लाग्नुपर्छ, आफ्नो रणनीति बनाउनुतर्फ लाग्नुपर्छ। कसले के भन्छ होइन त्यो छोडिदिनुहोस्, तपाईँले के मिस्टेक गर्नुभएको छ, तपाईँबाट के त्रुटि भएको छ त्यो पत्ता लगाउनुतर्फ लाग्नुहोस्, त्यो तपाईँको लागि हितकर हुन्छ। हस् त, सबैका कुरा सुनेर निष्कर्षमा पुग्ने बानीको पनि विकास गर्नुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।